नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट यति बेला यो लाइभ हेरिरहनुभएका र हेर्नुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म बुटवलबाट रमेश प्रसाई भन्नुपर्छ, किनकि आज हामी बुटवलमा छौँ। बुटवल क्यानको आयोजनामा, कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानको आयोजनामा startup WiTech CAN Infotech 2019 in association with Prabhu Pay भनेर उहाँहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ। र त्यो कार्यक्रममा भोलि एउटा वक्तृत्व कला प्रतियोगिता पनि राखिएको छ कि सूचना प्रविधिले कसरी चाहिँ समृद्धिमा, देशको समृद्धिमा योगदान गर्न सक्छ, स्वास्थ्य शिक्षामा कसरी योगदान गर्न सक्छ भन्ने विषयमा एउटा वक्तृत्व कला प्रतियोगिता पनि भोलि आयोजना हुँदैछ। र त्यसैको उपलक्ष्यमा उहाँहरूले मलाई धेरै दुःख गरेर आज बुटवलमा निम्त्याउनु भएको छ। हामी धरानबाट, विराटनगरबाट काठमाडौँ र काठमाडौँबाट भैरहवा हुँदै बुटवल आइपुगेका छौँ। बुटवल आसपासमा रहनुभएका आदरणीय मेरा शुभेच्छुकहरूलाई निवेदन गर्न चाहन्छु, यहाँहरूको फुर्सद भए भोलि बुटवल मण्डपमा भेटौँ। हाम्रो बृहत कार्यक्रमको उहाँहरूले आयोजना गर्नुभएको छ। गफगाफ पनि हुने र एक किसिमको आन्तरिक पर्यटन प्रवर्धन पनि हुने, अनि नेपालमा भएका इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा नेपालमा भएका विविध प्रगतिहरूको बारेमा जानकारी पनि दिने कार्यक्रम छ। त्यसकारण यहाँहरूले यदि सम्भव भएमा बुटवल आसपासबाट सकेको खण्डमा आउनुहोला र हामी फेसबुक लाइभ त गर्ने नै छौँ त्यो कार्यक्रमको।
र पक्कै पनि यो जानकारी दिइरहँदा हामीले एउटा कुरा छुटाउनुहुन्न कि तपाईँले रमेश प्रसाईलाई पब्लिक स्पिकर नेपाल सिजन 2 मा पुर्याउनु भएको तपाईँले नै हो र यसरी नै सम्भव भएसम्म तपाईँकै घर आँगनमा तपाईँसँग नजिक आएर तपाईँहरूसँग सेल्फी खिच्ने रहर पक्का पनि छैन रमेशजी।
होइन, एकजना विद्वानले भनेको एउटा कुरा सम्झिन्छु जीवनजी, कि साँडेलाई पनि क्षमता अनुसारको भूमिका दिनुपर्छ, त्यो बरालिएर बस्दैन भनेर। र यहाँहरूले नै पब्लिक स्पिकरको टाइटल यति विश्वास गरेर दिलाइसकेपछि अब यसलाई बचाउने जिम्मेवारी अथवा यसलाई उत्प्रेरित गर्ने जिम्मेवारी पनि समाजको हो र त्यो जिम्मेवारीलाई निराश नगर्ने जिम्मेवारी फेरि हाम्रो पनि हो।
पक्कै पनि र जिताउनु भएको त देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले नै हो। यो यात्रा सधैँभर रहि नै रहन्छ होइन त रमेशजी?
हजुर,
र भोलि चाहिँ विशेष गरी बुटवलको आसपासमा रहनुभएको र स्पेसल बुटवलवासी जे जति हुनुहुन्छ सबैजना आउनुहोला। रमेशजी कुन ठाउँमा?
बुटवल मण्डपमा हाम्रो कार्यक्रम हुँदैछ र बुटवलका साथसाथै विश्वभरि रहेका हाम्रा शुभेच्छुकहरूले फेसबुक लाइभ मार्फत त्यो कार्यक्रम हेर्नु नै हुनेछ सम्भव भएमा, र सम्भव नभएमा पनि हामी त्यो भिडियो अपलोड गर्ने नै छौँ। र अन्त्यमा यो फेसबुक लाइभको अन्त्यमा एउटा महान अभियानको सिलसिलामा हाम्रो आदरणीय दाई रवि लामिछाने यति बेला दिल्लीमा हुनुहुन्छ। उहाँले मानव बेचबिखन विरुद्ध एउटा युद्धघोष गर्नुभएको छ। दाईको त्यो युद्धघोषलाई एकदम चौडा छातीले सलाम गर्दै उहाँलाई उहाँको यात्राको एकदम शुभ यात्राको शुभकामना दिन चाहन्छु र उहाँलाई कार्य सफलता मिलोस् र उहाँको यो अभियानबाट धेरै चेलीहरूले उद्धार पाउन सकुन्। र फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, बुटवल आसपास रहनुभएका मेरा शुभेच्छुकहरूलाई भोलि भेटौँ न है बुटवल मण्डपमा।
र पक्कै पनि एकैछिन बिदा नमाग्नु होला, म आयोजक मध्येका एक प्रतिनिधिसँग छोटो कुरा गर्न चाहन्छु। सर, यो कार्यक्रमको विषयमा हामीलाई छोटो जानकारी दिनुहोस् न आफ्नो परिचय सहित।
धन्यवाद। म यो क्यान महासङ्घ रूपन्देहीको सचिव वीरबहादुर छेत्री। पक्कै पनि विश्व बजारमा भर्खरै यो वर्ष भएका आविष्कारहरूलाई हाम्रो यो क्षेत्रमा पहिचान दिउँ र यहाँका प्रतिभावान युवा वैज्ञानिकहरूले बनाएका विभिन्न सूचना प्रविधि सम्बन्धी विभिन्न प्रोजेक्टहरूलाई डेमोन्स्ट्रेसन गरौँ र यस्तै यस्तै नयाँ प्रतिभाहरूलाई यहाँ प्रदर्शित गरौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
रमेश प्रसाईलाई बोलाउनु भएको छ होइन। भोलिको यो कार्यक्रमबाट चाहिँ हाम्रा सम्पूर्ण नेपाल र नेपालीहरूले चाहिँ आइटीको क्षेत्रमा पनि के प्रगति हाम्रो देशमा हुँदैछ र IT आवश्यक छ है भन्ने विषयमा चाहिँ धेरै कुरा थाहा पाउनेछौँ होइन त?
ए पक्कै पनि, पक्कै पनि।
हजुर। र रमेशजी अन्त्यमा बिदा मागौँ,
हजुर, अन्त्यमा फेरि पनि बुटवल र बुटवल आसपास रहनुभएका हाम्रा आदरणीय शुभेच्छुकहरूलाई आह्वान गर्न चाहन्छु, बुटवल मण्डपमा भोलि भेटौँ। आइटीको विषयमा केही जानकारी पनि मिल्ने, गफगाफ पनि हुने, आन्तरिक पर्यटन प्रवर्धन पनि हुने र यहाँहरूको उपस्थितिको याचना गर्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ।
बिदा चाहन्छौँ। र यसै बिचमा सबैभन्दा धेरै रमेशजीको लागि आएको म्यासेजहरू मैले इनबक्सबाट सुनाउने गर्छु र मलेसिया यात्रा के भयो भनेर हामीले यसभन्दा अगाडि पनि जानकारी त दिएका थियौँ र मलेसिया यात्रा लगभग क्यान्सल भएको हो भनेर फेरि एकपटक मलेसियाका हाम्रा नजिकका दाजुभाइलाई एकपटक हामी फेरि पनि स्मरण गराउन चाहन्छौँ होइन त रमेशजी?
अलिकति आयोजकमा अनमेल भएको कारणले गर्दा त्यो हाललाई स्थगित भएको छ।
यद्यपि हामी नजिक आएर भेट्ने प्रयत्न गर्नेछौँ। हाम्रो भेटघाट मलेसियामा पनि हुन्छ, ढिलो चाँडो हो, समयले पुर्याउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अवश्य पनि।
हस्, म बिदा मागौँ।
नमस्कार।